हिट फिल्मको सिक्वेलको भरमा पल शाह र प्रदीप खड्का के फ्लप फिल्मबाट पार लाग्ला त? हिट फिल्मको सिक्वेल बनाउँदा फेरि पनि हिट नै हुन्छ भन्नेको हुन्छ। यसरी फिल्म बनाएर निर्माताहरू त पैसा कमाउन चाहन्छन्। नेपाली फिल्ममा हिट सिक्वेलको व्यापार यही भएर बढेको हो। अब हिट सिक्वेल बनाएर निर्माता लगानी बचाउन चाहन्छन् अनि हिरो हिरोइन भने आफ्नो खस्कँदो करियर बचाउन चाहन्छन्। यो वर्ष नेपाली फिल्ममा सिक्वेल धेरै बन्ने भएका छन्, किनकि नयाँ नाम राखेर त फिल्म बन्छ भन्ने सोच नै आउन छाड्यो फिल्म बनाउने निर्माताहरूलाई। सिक्वेलको पछि हिट भनिएका अभिनेताहरू पनि लागेका छन्। अभिनेता अनमोल केसी ए मेरो हजुर 3 खेले, सिक्वेल यो सिनेमा चले। अब उनले सिक्वेल खेल्ने त छैनन्, किनकि उनको घरकै फिल्मको तयारी भइरहेको छ जुन सिक्वेल भने होइन दर्शकहरू। तर अभिनेता प्रदीप खड्का र पल शाहलाई भने सिक्वेलको आशा छ। हो दर्शकहरू, वीर विक्रम 2 सिनेमा खेलेर स्टारडम अझै बढाउँछु भनेर सोचेका पल शाहले यो फिल्म नचलेपछि धेरै पटक सोच्न पर्ने भयो। उनले सोचे पनि, किनकि वीर विक्रम 2 नचलेपछि उनलाई सिनेमा कसरी धान्ने भन्ने पिर पर्थ्यो। यो सोच राख्दै गर्दा उनलाई म यस्तै गीत गाउँछुको सिक्वेलको अफर आएको थियो। म यस्तै गीत गाउँछुको सिक्वेलको अफर उनले ढिलो नगरी स्वीकार गरे, किनभने बल्ल यो फिल्म चल्छ भन्ने थाहा छ। म यस्तै गीत गाउँछु 2 पहिला नै पल र पूजा शर्मालाई लिएर बनाउन लागि थियो। पछि पल र निर्देशक सुदर्शन थापाको खटपट भयो, तर अहिले फेरि उनीहरू भने मिलेका छन्। दर्शकहरू, पल र पूजाले म यस्तै गीत गाउँछु 2 खेल्दा यसको बढी फाइदा पललाई छ, किनकि अब करियर जोगाउनका लागि उनको आशा पनि यही नै छ। अभिनेता प्रदीप खड्का पनि सिक्वेलकै पछि लागेका छन्। अभिनेता प्रदीप खड्काले प्रेमगीत 3 सिनेमा नै आफ्नो सबै कुरा भएको भनेर यसमा नै समय दिएका छन्। उनले प्रेमगीत 3 भन्दा अघि बन्न लागेको फिल्म छाडेका थिए। उनले कबड्डी 3बाट अलग हुनुको कारण पनि यस्तै नै हो। फिल्म प्रेमगीत 3बाट प्रदीप ठुलो आशामा छन्। यो फिल्म हिट सिरिज हो र हिट सिरिज भएका कारणले पनि यो सिनेमा चल्छ भन्ने उनलाई थाहा छ। यसैले पनि प्रदीपले सम्पूर्ण समय यसमा लगाएका छन्। प्रदीप खड्कालाई पनि हिट सिरिजकै आशा छ। अभिनेताहरू अहिले हिट सिरिजमा लागेका छन् र नेपालका सबैभन्दा बढी चलेका अभिनेताहरू नै सिरिजको पछि लागेपछि उनीहरू सिरिजकै भरमा रहेको बुझिन्छ। हजुर दर्शकहरू, तपाईँहरूलाई के लाग्छ, नायक प्रदीप खड्का र पल शाहले पाएको फ्लपको ट्याग के म यस्तै गीत गाउँछु 2 र प्रेमगीत 3ले पार लगाउला त? कृपया कमेन्ट बक्समा बताउनु होला। साथै यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु भने नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल। धन्यवाद।